निर्णयतिर लाग्दाखेरिको अवस्थामा अघि भने जस्तै सबैभन्दा पहिला त अब हामीले वडामा वडा अध्यक्षहरूले आ आफ्नो क्षेत्रबाट आ आफ्नो वडामा जति पनि यो प्रभावित व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ हाम्रो कार्यविधि छ, त्यो कार्यविधिभित्र बसेर भोलिसम्मको लागि, अहिलेको लागि होइन, हामी अहिले कार्यपालिका बैठक नबसुन्जेलसम्मको निमित्त हामीले चाहिँ तपाईँहरूले त्यतातिर सम्बोधन गर्नु पर्यो। त्यसको निमित्त चाहिँ वडा नम्बर 1 देखि 29 सम्मका वडा अध्यक्षहरू, त्यसमाथि पनि अहिले अघि कुरा गरे जस्तै 29मा सबैमा यसको प्रभावकारिता छैन, थोरैमा छ, बढीमा छैन। तसर्थ थोरैमा भएका वडा अध्यक्षहरूले चाहिँ अलिक बढी नै होमवर्क गर्नु पर्यो। यहाँहरूले चाहिँ अघि भने जस्तै हुन त हाम्रो जुनुजीसँग चाहिँ यसको चाहिँ केही हदसम्म यसको तथ्य र तथ्याङ्कहरू छन्, त्यो उहाँले एकछिनपछि प्रस्तुत गर्नुहोला। तसर्थ यो विषयमा चाहिँ अहिले वडा अध्यक्षज्यूहरूले चाहिँ देखिने गरिकन यो काम गर्नको लागि चाहिँ यहाँहरूलाई मैले अनुरोध गरेँ। अनि त्यसको लिस्ट मलाई पेस गर्नुहोस्, म त्यसलाई चाहिँ एकद्वार प्रणालीमा छिर्ने गरिकन म चाहिँ सिडिओकोमा चाहिँ यसको व्यवस्थापन गर्छु। तपाईँले गरेको कामलाई चाहिँ एकद्वारमा चाहिँ प्रवेश गराइदिन्छु है त, नम्बर 1। अनि नम्बर 2 मा चाहिँ अहिले यहाँ धेरै कुरा निस्क्यो। हामीले अहिले हामीसँग मैले हुन त हिजै थुप्रो मान्छेको फोन आयो, मेरो घर आधी डुब्यो, बस्ने ठाउँ भएन, पानी तानिदिनु पर्यो मेयर साहब, यसो त्यसो भनेर। अब झरी भइरहेछ, पानी तानेर खासै केही फरक पर्दैन, फेरि छिरिहाल्छ होइन। त्यसले गर्दाखेरि मैले उहाँलाई चाहिँ होइन, हामी चाहिँ अहिले आज तान्न सक्दैनौँ, हामी भोलि या पर्सि पानी पर्न रोकिसकेपछि हामी चाहिँ यसको व्यवस्थापन गर्छौँ भनेर भन्यौँ। र मैले तत्क्षण नै हाम्रो सागरजीलाई चाहिँ हामीसँग पानी तान्ने पम्पको अभाव छ, तसर्थ 2-3 पम्प हिजै किन्नु भनेको थिएँ, तर हिजो चाहिँ कुनै पनि पसल खोलेन, खुलेका पसलहरू पनि पानीले भरेको हुनाले गाह्रो पर्यो। तसर्थ अब आज र भोलि गरेर हामी चाहिँ 3टा ट्याङ्क चाहिँ पम्प चाहिँ हामी किन्छौँ। अब त्यसको निमित्त अहिलेको हाम्रो जुन समस्या छ, जुन अहिले जो पानी तान्नुपर्ने समस्याहरू छन्, त्यसलाई सम्बोधन हुने किसिमको पम्पहरू चाहिँ आज र भोलिभित्रमा चाहिँ डेलिभरी हुने गरिकन 3टा पम्प चाहिँ अहिले हामीले खरिद गरौँ, दोस्रो कुरा। अनि तेस्रोमा चाहिँ हामीले अहिले भर्खर धेरै कुरा निस्क्यो, हामीसँग अहिले भएको जेसिबी पनि स्ट्र्यान्डेड छ, त्यो पनि आफै पनि बिरामी भयो, हामीसँग कुनै इक्विपमेन्ट अहिले चाहिँ खासै त्यति वर्किङ कन्डिसनमा छैन, एउटा छ त्यसको त्यो चाहिँ त्यसलाई चाहिँ बढी वर्कलोड परेको छ। तसर्थ अहिले हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले देख्ने गरी काम गर्नको निमित्त जेसिबी अघि बिहान हुन त एकजना ठेकदार साहबले चाहिँ छाती खोलेर कुरा गर्नुभयो, उहाँले म सहयोग गर्छु भनेर, हेरौँ उहाँको सहयोग कहाँसम्मको वास्तविकतामा परिणत हुन्छ। हामी उहाँलाई नै भनौँ पहिलो कि उहाँले चाहिँ हामीलाई घटीमा पनि 5वटा जेसिबी हामीलाई रेन्टमा दियोस्, हामी त्यसको चाहिँ भुक्तानीको निमित्त उहाँलाई कुनै कसर बाँकी राख्दैनौँ, त्यसको निमित्त पनि हामी निर्णय चाहिँ भोलि नै गर्छौँ। हुन्न श्रीगोपाल, ठिक छ? ताकि त्यो 5वटा जेसिबी चाहिँ हाम्रो यत्रतत्र सर्वत्र दौड्न गयो भनेदेखि त महानगरले गर्यो नि त भन्ने कुरा चाहिँ देखा पर्छ, हुन्न? र त्यसपछि अहिले उपमेयरज्यूले भने जस्तै हामीसँग वाटर ट्याङ्कर 2टा छ, त्यसमा चाहिँ हामी नपुगेको हामी अन्यत्रबाट लिएर पनि खानेपानीको व्यवस्थापन चाहिँ हामी गरौँ। अब मैले अघि निवेदन गरेँ, धेरै निर्णय नगरौँ, थोरै निर्णय गरौँ तर कार्यान्वयन गरौँ। तसर्थ यसमा अरू कुनै थप्नु छ भनेदेखि कार्यान्वयन हुन सक्ने किसिमको अरू निर्णय चाहिँ थपौँ, होइन भनेदेखि चाहिँ हामी यो बैठक, यो महानगरीय विपद व्यवस्थापन समितिको बैठक आज गरेको निर्णयलाई चाहिँ हामी यसलाई चाहिँ रिभ्यू पनि गर्छौँ, 3-4 दिनपछि रिभ्यू पनि गर्छौँ र त्यो बेलासम्ममा चाहिँ what next, अर्को के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामी चाहिँ छलफल गर्छौँ। तसर्थ मलाई जहाँसम्म लाग्छ मैले भर्खर भनेको 3-4वटा कुरालाई चाहिँ हामी कार्यान्वयन गर्ने गरिकन हामी अगाडि बढौँ। त्यसपछि नयाँ थप गर्नुपर्ने अथवा कुनै परिमार्जन गर्नुपर्ने आदि इत्यादि छन् भने हामी त्यो चाहिँ 3-4 दिनपछि फेरि गरौँला। पाँचवटा पम्प है त, त्यो चाहिँ मैले भने नि अलिकति टेक्निकली हाम्रो यस्तो किसिमको परिवेशलाई चाहिँ सम्बोधन गर्न सक्ने किसिमको चाहिँ हुनुपर्छ है। ल ओके, 5वटा पम्प। त्यसपछि G2G औषधिको एउटा लिस्ट चाहिँ हाम्रो सरिताजीले दिनु पर्यो। तर त्यो चाहिँ खरिद गर्दाखेरि you must be very careful, किनभने एकचोटि एउटा डेलिभरी चाहिँ त्यसको expiry date was very close, त्यो चाहिँ हामीलाई लाज लाग्छ है त्यस्तो कुरामा। त्यो गर्नु पाइँदैन। त्यसको एक्सपायरी डेट भनेको मनग्गे हुनुपर्छ है। ल G2Gबाट चाहिँ औषधि पनि खरिद